Hi guys, welcome back to my YouTube channel. म चाहिँ भर्खर छुट्टी भएर आएको। बाटोमा एक्लै हिँड्दै हिँड्दै यस्तो गर्मी छ बुटोलमा, अनि म चाहिँ नि हिँड्दै हिँड्दै जाँदैछु। यता सब घरहरू बन्दैछ। सो अनि आजको भिडियो के छ भन्दा करुणाको भाउजूको बेबी सावरमा जाँदैछौँ। अनि म चाहिँ नि 5 बजे छुट्टी भएर रुमतिर फर्काइँदैछु। एकदम बिरामी भयो। Let's see के के हुन्छ। म चाहिँ बल्ल बल्ल रुममा आइपुगेँ। अब जहिले जानुपर्ने हुन्छ करुणाको भाउजूको बेबी सावरमा। अनि भाउजूको चाहिँ नि अर्को महिना चाहिँ नि डेलिभरी भने अनि त्यही भएर चाहिँ नि आज हामीले चाहिँ सरप्राइज बेबी सावर गरिदिने भनेको छ। अनि मलाई यस्तो सन्चो भएन बिहानदेखि, अहिले हल्का ठिक भएको थियो। अनि त्यही हो, यस्तो टाउको दुखेछ, यस्तो टाउको दुखेछ मलाई। कामबाट छिटै जाने भनेको थियो, तर मलाई यस्तो टाउको दुखेर अनि म एकछिन रुममा रेस्ट गरेर जान्छु भनेर आएको। अनि यस्तो टाउको दुख्यो कि आज, त्यो हो। सो अनि म अब हजुरलाई कर्णको घर गएर भेट्छु या बिच बाटोमा भेट्छु, त्यो चाहिँ देखाउँछु, त्यो चाहिँ थाहा छैन। अनि अब चाहिँ कपडाहरू चेन्ज गर्छु। अनि सो म कर्ण घर जान्छु। अनि मलाई चाहिँ केक लिएर जाने भनेको छ। सो let's see guys, कति गर्मी छ बुटोलमा।
त्यो भनेको छु मैले चाहिँ यस्तो भनेको छु के अरे ओ यो वाला।
सो हाम्रो केक रेडी भयो। मैले पे गरेँ। म चाहिँ नि यहाँ केक लिन आएको।
हाइटमा भइनुहुन्छ कि यो उसलाई हो।
यस्तो छ। यो चाहिँ नि बुटोलको फ्राङ्की चोकको एकदमै फेमस सिग्नेचर केक हाउस। यहाँ चाहिँ दामी दामी पाउँछ। मलाई चाहिँ नि धम टाउको दुख्यो। हाम्रो आन्टी हाई गर्नु। आन्टी
हाई बाल भुट्दै भएर
नुहाएर बस्नुभएको। यता छ सुसुले। हामी फाइनली आइपुगेँ।
हजुर सुशीला हामी फाइनल आइपुगेँ।
हेलो, हामी कर्णको घर छिर्छौँ। खतरा छु कि म चाहिँ। यो चाहिँ कर्णाको स्कुटी। हजुर,
फ्रिजमा राख्नुपर्छ त्यो।
फ्रिजमा राख्नु। अहिले फेरि त्यो केक जमेन भने मिठो हुन्न के। खै होइन,
फ्रिजमा राख्नु कि माथि तल होइन, यिनी निकालेर हाल्छु।
यहाँ त पानी रहेछ।
भयो पर्दैन होइन, हामी
होइन, यिनी अब त्यहाँ केही होइन कि यिनी त निकाल्यो भने।
नमस्ते। सन्चै छौ? पकाउँदै परेछ। हामी यता बस्न गयौँ। लास्ट गर्मी छ। थाहा भएन मलाई। मलाई यो कति मनपर्छ नि कलरको यो दराज के। के के देखियो। हामीले चाहिँ नि यहाँ के गर्दैछ अरे, बेलुन न बेलुन फुक्दैछ। यिनीहरूले बेबी गर्ल नै पाउने गरायो भाइ, पिङ्क कलर लिएर आएछ।
ब्लू त
सुरुमै के भन्छ अरे, पिङ्क निकालेपछि पिङ्क नै अब बेबी गर्ल नै हुन्छ।
के भयो त पाएर फर्स्ट बेबी गर्ल नै राम्रो
तर फर्स्ट बेबी चाहिँ नि छोरा भएको राम्रो अरे के।
केही होइन।
सो गाइज, हामी अब डेकोरेसन गर्छौँ अनि तपाईँहरू हेर्नु होला। हामीले चाहिँ नि भाउजूलाई थाहा दिएको छैन होइन, तर
भाउजू चाहिँ हिँड पाउनुभएछ, हिँड पाउनु भइरहेको
अलिअलि के अरे हिँड अलिअलि हिँड पाउनु भएको छ। तर हामी चाहिँ नि यहाँ चाहिँ नि सिटिङ हलमा चाहिँ नि ससिनो तरिकाले बसिरहेको छ। अब हामी के के गर्छौँ हजुरलाई यहाँबाट हेर्ने गराउँछु। सानो मेरो कुर्ता कति वर्षपछि लगाएको कुर्ता।
ए माइक्रोफोन पनि छ नि त मसँग त, यसरी बोल्नु।
ओए साले नडराउने बेलुन बनाएको नेपाल।
यो त मैले बोल्नै जान्दैन, अहिले रोजी आयो भने बोलाउनु।
अनुहारभरि सधैँहरू गरिरहेको छौँ, अनुहारभरि त्यस्तो गरेछ होइन। अनि यस्तो भएपछि मौसीलाई चाहिँ लगाइदिन्छौँ हामीले। अनि कालीले चाहिँ
ब्लु छैन कि बेबी गर्नै हुन्छ।
त्यो छ कि
ब्लू पो छ त।
म भोमिट गरेर सबै भएछ कि
कति भमिक्यो
मेरो बेलुन यत्रो भयो।
के गर्यो यो भएन है बेलुन खेला नगर।
के ल्याएको नि त्यो? मलाई फुक्नै आएन, किन आएन भन न, किनकि मैले दिनभरि भोमिट गरेको, त्यही भएर मेरो सास जति सिद्धियो।
तागत भएर पनि लगाइदिने।
त्यो बेबी सावर मात्र लगाएको भए नि हुन्थ्यो कि मम्मीको
बेबी होइन, बेबी सावर मात्रै ल्याएको भयो भने पाउँछ कि क्रिम कलर
अँ कि होइन पाउँछ।
पाएको के क्रिम कलर नभए ब्लू कलर भएर पिङ्क र ब्लू गरेर लाउने भएर कालीले
लगाएको भए।
त्यो बेबी सावर ब्लूमा छ त त्यही लगाइदियो भने हुन्थ्यो नि त।
त्यसरी ब्लू मात्र भएन के पिङ्क पनि चाहियो।
मोटु पत्लु हेर्थेँ नानीले, दिन गएको थाहा पाउँदैन मैले मोटु पत्लुको कार्टुन हेरेर।
कार्टुनहरू मलाई मन पर्दैन नि।
मोटु पत्लु मेरो
म सानैदेखि कार्टुन भनेपछि मनै
मलाई प्रथम सबभन्दा टेस्ट मेरो कार्टुन हो।
मलाई नि सानो सानोमा मेरो साथीहरू होइन अझै भाइ बहिनी कति कार्टुन भनेपछि
के हो के हुन्छ
आमामामा त्यो टम एन्ड जेरी कति हेर्थेँ मैले।
कस्तो गर्थेन मलाई कहिले इन्ट्रेस्ट लागेन।
निस्केन हौ, निस्क्यौ कि निस्केन हौ?
कसरी हो यो? कालीलाई नि आऊ होला नि,
ल अझै आइपुग्यो हेर।
काली भाइलाई पनि आऊ होला नि।
छोट्यो कि केटी केटी
ल पुवा गर्ने कि यहाँ ठ्याक्क बसेर यसरी गर्ने कहीँ मतलब
अनि त्यहाँ अहिले त्यो एसी त नराम्रो देखिन्छ नि,
एसी नदेखाउने हो के?
त्यो कसरी देखिँदैन र एसी?
के भयो एसी देखेर कस्तो के नराम्रो रहेछ र? टेबल पङ्खा त होइन के अरे? त्यहाँ भ्लगमा तिमी पनि आऊ त्यहाँ हेर भिडियो गरेर
अनि के टोलाएको त त्यहाँ हेर न टोला।
कालो बुढा देखाउँदै तिमीलाई कस्तो भयो नि 20-25 त छेड्यो होला पछिबाट।
बिहान कस्तो छेड्थेँ म
सुरुमा तिमीलाई थर्कायो होइन, तिमीलाई थर्कायो होइन, सब ल्याएर एकछिनपछि त बुवा आयो आएको आयो पैसै नगिनिकन हरेक गयो आज त काउन्टरै बसेको।
के भएको त के भएको?
1 बजीसम्म।
मेरो
सावर टाँस्दैछ साथीले, अनि यहाँ चाहिँ नि
बेलुन होला नि
बेलुन टाँस्दैछ, यहाँ सोनीलाई पास गर्दैछ।
होला
अनि म चाहिँ नि यहाँ यसरी हल्लेछु, किन भन्दा म एकदम भमिट भएको नि त,
एकचोटि हल्लेको कस्तो रे?
यस्तो हाल्लेछु म, यस्तो हाल्लेछु। सो अनि त्यसपछि भाउजूले थाहा पाउनु भएको छ कि नै अरे?
खै प्र्याङ्क गरे आमाले चाहिँ थाहा पाएको छैन भन्नुभयो, कालीले पनि थाहा पाउनु भएछ।
सो अहिले हेरौँ रियाक्सन कस्तो हुन्छ होइन।
कति
त्यही हो, कस्तो नराम्रो देखेको छु नि म त।
अगाडि अनुहार देख्नै बोलेको परेको
हुन्छ कि धेरै टेप नलगाइदिनु यो वालमा, बरु एक दुईवटामा लगाए भयो।
ए थम्बनेलको लागि फोटो खिच पनि पिङ्क मात्रै गरेछ होइन?
यसमा गर्ने
धोबा हुने
यसमा म त त्यही भन्दाखेरि भन्यौ कि त्यही गरेँ होला भनेको।
अँ के,
भने होइन
अब यो केटीले लाउँछ, यो जुत्ता केटाले लाउँछ।
होइन केटाहरू यहाँ यस्तै छुट्टाएको हो कि
होइन केटी
तर केक पनि कति राम्रो छ नि फेरि,
ल अर्को
कस्तो रमाइलो होइन भाउजू?
ए एकदमै। यसलाई पनि यसैमै लगाइदिन्छु।
के कस्तो
यसरी लाउँछन् कि यसरी?
बाबा खोइ, कर्ण बाबा खोइ,
बाबा
बोलाउ न बाबालाई। उ त्यहाँ जानु कि तपाईँ आन्टी? उ त्यहाँ भाउजूसँग बस्नु।
यमी यमी।
कस्तो राम्रो साडी लाएर ल्याउनु। हामी
केहीले त
यो त मेरो ब्यागमा
त्यो हो।
खै चक्कु हाल्दैछ।
एकछिनमा खाने, एकछिनमा है, एकैछिनमा खाने है।
मलाई के थाहा चक्कु? कर्ण जय एउटा कहीँ चक्कु केक काट्नको लागि। अब नि उस नदिएको रहेछ नि केकवालाहरूले के भन्छ अरे, चक्कु नदिएको रहेछ नि छुरी। होइन ला, मलाई त आइडिया भएन। म त झन् टाउको दुखेर कस्तो भइरहेको थियो, त्यही भएर मैले यादै गरिनँ कि छुरीमा होइन यो के
रिसिभ गर्नु गएको मान्छे मलाई के थाहा, हामीलाई थाहा हुन्छ?
मलाई नि के थाहा। लाउनु भाउजू, कस्तो यो म त यादै नगरेछु कि।
चक्कु
अँ
चल्छ। यहीँ पनि थियो कि राखेको थियौँ कि कता जान्छ चक्कु के केक काट्ने।
के
ल छिटो।
खै लाइटर।
गर्न यस्तो गर्न, यस्तो गर्न, यसरी।
ए भेना त्यो पाल्नु न।
ए
यता होइन, उता
भाउजूतिर।
कसरी हो यो?
नानी
यसरी तल
लिर्केलाई ए ढोका खोल एकछिन गर्दा आयो।
तल प्रेस गर्ने। ए एकछिन रुक्न यार।
ढोका खोल्न
ए सबै खानेकुरामा भयो।
के
यो त केही हुन्न, यो पर्न भएन।
हो नि त, त्यो डल्लो हामीले पारिदिने हो नि त अनि।
ए कुन डल्लो?
भयो, अब त छैन, हुन्न।
डल्लोमा नि बिएमा दुईटा निलो, दुईटा पिङ्क, एउटा।
मैले काटेँ।
ल ल ल, ताली बजाऊ सबैले।
राख्यो
सेम।
मेबी त्यो ढक्कन ल्याऊ, ढक्कन ल्याऊ।
के भन्छ? नके यसो छोयो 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 छोयो।
ए
त्यो त खिर पुगाइदेऊ।
पुरो मात्र।
ल को कसले खुवाउने हो? यो खिर पनि खुवाइदिनु।
Hello dad to be.
खुवाइदिनु।
के भयो यार?
थोरै थोरै
नमस्ते दाइ।
नके उयो यसरी कि सबै यो त्यसै गरेर खुवाइदिनु कि बाबा।
यहाँ यहाँ खाने
सबै मिलाएर
सबै मिलाएर गरिदिनु कि।
तयारी हुँदै।
अलिअलि छोएर खुवाइदियो हुन्छ कि।
अलिअलि यसो छोइ त सोत्तो छोइदिए हुन्छ कि।
मेरो साथीहरू।
यो पनि खाने हो कि?
पिज्जा देखाइन भाइ।
त्यो पिज्जाको त्यो माथिबाट त्यो छर्देऊ न।
नानी यो पनि खाने हो कि?
हजुर, यो पनि चाख्नै हो।
म वाइन
भाउजूले अरे।
कुन खाने यो? यो खाने?
ल यताउता छोइ गर्नु होला।
मिठो
खाना खानुभयो?
भयो।
राख्नु भएको छैन। ल अँ
भयो। हनुमान हनुमान।
ल अब चेन्ज गर्न।
खै कतातिर चुज गरौँ, कता
ल ल राइट कि लेफ्ट? ल
कता जाऊँ कता जाऊँ कता जाऊँ, यता राइटतिरै गएँ म त।
ए बेबी गर्ल, बेबी गर्ल नै जस्तो छ कि हामीले नि सुरुमै त्यही गरेको।
छोप्नु अलिक ठुलो हुनु नि नपरे।
खानालाई रेडी भइसकेँ।
मलाई चन्चो छैन गाइस।
म त खाएँ ल, म त खाएँ ल। यता पकाउँदैछ यिनीहरू सबलाई, कसैले करेन्ट खाने रे, कसैले के खाने रे।
कहाँ कहाँ अहिले कहाँ अनि 10 चोटि टोइलेट जा अनि एउटा गोली खाए चट्टै हुने रहेछ।
एउटा गोलीले तेरो कस्तो हुँदैछ?
आन्टी अङ्कल गयो है, नमस्ते। ल भाउजू बाई। अब हामी एकैचोटि हजुरलाई भेट्न आउँछु ल next month. Bye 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 केटी, बाई साथी, बाई बाई। मैले चाहिँ नि रोजीलाई चलाउन दिन्छु। छिटो आइज। दामी देखेछ नि।
बुटोलमा पानी परिरहेको छ गाइस।
बुटोलमा पानी परिरहेछ बल्ल बल्ल होइन। हामी चाहिँ नि घर जाँदैछौँ किन भन्दा रात पर्यो। अनि यो चाहिँ नि हाम्रो एक दिन यहाँ आएर भिडियो बनाउनु पर्छ है रोजी, ट्राफिक चोकमा फुडी लाइन, बुटोलको फुडी लाइन। अनि हामी चाहिँ नि जाँदैछौँ। सो गाइस मेरो आजको भिडियो यति नै, फेरि फेरि अरू भिडियोमा भेट्नु पर्ने हुन्छ। मलाई
भेट हुने बाचाको सहित आज हामी बिदा हुन्छौँ।
कस्तो डर लाग्दो हो भाइ।